छ क्या यहाँ माथि खाते पढाउँदा पढाउँदै यार डिस्टर्ब गर्छ म। के छोकडो लिचोले टक्कसँगले 12को बाइनोमियल हान्दै थिएँ म, कतिवटा हानिसकेँ यार। अब एकैचोटि सबै भिडियोलाई जोडेर वान सर्ट भनेर हालिदिनुपर्छ होइन। मैले 1 घन्टा 24 घन्टा भयो अहिलेसम्म भिडियो हालेको छुइनँ। मैले तराईमा कति गर्मी छ भन्छु भने भिडियो बनाउन बस्यो कि खल ल ल ल ल पसिना आउँछ निधारदेखि तलसम्म। अनि यत्रो गर्नु मुजी हेर न, भिडियो बनाउनु थालेको गर्मीमा रुगा लगाएर पखाइ म स्याक गरिहाल्छु। ल र यस्तो खालको क्वेसन छ हेर, प्रुफ गर्ने कतिवटा पढाइसकेँ यार। ल हेर के दिएको छ भने अघिल्लो भिडियो हेर अनि मात्र बुझ्छु अलि। तर यो क्वेसन अब दुईवटा मेथडबाट सल्भ हुन्छ हेर। एउटा छ मसँग जुगाडु होइन, ट्रिकी मेथड छ, एउटा छ अलि लामो मेथड जुन सबैले स्कुलमा त्यही पाराले पढाउँछ। म हेर सुरुमा सर्टकट मेथड सिकाउँछु ल तिमीहरूलाई। अब यो मेथड एक्जाममा हुन्छ कि हुँदैन भन्छु भने हुनु चाहिँ पर्ने हो हेर, किनभने त्यस्तो इलोजिकल त्यस्तो गान्डु चाहिँ पढाएको होइन मैले, ठिकै पढाएको। तर अब कुन सरहरू हुन्छ कहिले त यो मेथडै नदेखेको सरले कपी काट्यो भने त गाँड मारिदिन्छ होइन। को भोसडी रहेछ यो, मैले समेत नजानेको पाराले गऱ्यो भनेर मार्क्स काट्न सक्छ। त्यही भएर दुइटै मेथड गरिदिन्छु। स्कुलमा गर्ने मेथड चाहिँ यही हो। हेर मादर चाहिँ दुईवटा सल्भ लेखेँ यहाँ। ल के के दिएको छ माथि हेर त, 1 प्लस एक्सको पावर। यो सर्टकट मेथड जान्न चाहिँ डेरिभेटिभ आउनुपर्छ है। त्यति नै आएन भने चाहिँ 12मा आएको तिम्रो अर्थ छैन र फेरि तिमीहरूको गाँड मार्नुपर्ने हुन्छ। मैले नचाही नचाही भनेको यस्तो क्या, d by dx x square यस्तो त आउँछ नि तिमीलाई होइन, यति त आउनै पऱ्यो नि त 12मा। ए रडीको भने कति स्याक स्याक हुन्छ हौ, भर्खर स्याक गरेको मच्छर भर्खर नाकमा गएर त गएर पिसाब फेर्दै क्या भित्रबाट बाहिर। ल हेर एउटा हेर डिफ्रेन्सिएट मेथड, ल डिफ्रेन्सिएट बोथ साइड भन्दै पढ्यौ नि कम्बिनेसनमा यो मेथड खास गरी अचम्म त अचम्म छ नि, both side with respect to x। तर यसले पनि मिल्छ क्या, मिल्न चाहिँ के प्रुफ गर्नुपर्ने छ, जिरो छ नि त, जिरो मात्र चाहिँ प्रुफ गर्नलाई के साह्रो हो। डिफ्रेन्सिएट भनेको के हो, डी बाई डिएक्स थपै केटा भनेको होइन, यही हो नि होइन। यहाँ पनि थप्दिएँ ल, सबैमा थप्दिएँ सी जिरो। उयो रन्डीको भने मुसो कत्रो रहेछ यार, यसले त मेरो चड्डी काटेको भए हुन्थ्यो कि, नयाँ पेन्ट काटेको छ मादर चुतको म शाखा सन्तान हल्लिने गरी गाँड मार्छु यसको म। ड ड ड सबैमा हालिदिएँ ल। सिएन त्यो कन्सटेन्ट हो कि त्यही भएर बाहिर लेखेँ र को छ यहाँ एक्सएन। कत्रो मच्छर चाहिँ ए ल यति भयो होइन। डिफ्रेन्सिएट भनेको सबैमा डी बाई डिएक्स हाल्ने। अब के थियो यो फर्मुला, डी बाई डिएक्स एक्सको पावर एन भनेको कति हुन्थ्यो, एनएक्स एन माइनस वान होइन। ल यसमा पनि त्यही त हुने पनि। अब ल हेर यहाँ यदि 2x 3x 4x भएको कुरोकानी अर्कै हुन्थ्यो, एक्स मात्र छ नि होइन। हाम्रो खास गरी रुल यस्तो हो नि त, डी बाई डी यहाँ कति छ ब्राकेटमा ठ्याक्कै त्यो लेख्छौ नि त होइन। अनि यहाँ कति छ 1 प्लस एक्सको पावर एन, अनि यसलाई मिलाउनलाई के गर्थ्यो फेरि डी बाई डिएक्स ब्राकेटमा जति छ त्यही लेख्थ्यो होइन, यही हो नि रुल। अब यहाँ एक्स मात्र छ, 1 मात्र आउँछ, यो जिरो हुन्छ, केही अर्थै छैन हेर यो गरेर। यदि यहाँ 2x मात्र भएको भए यो भइहाल्थ्यो। म यो मादर कत्रो छ यार, मेरो नयाँ पेन्ट खाइदियो हौ रन्डीको बान्डे। खै म मारेर आउँछु यो जन्ट। मुसो छ क्या यहाँ माथि खाते पढाउँदा पढाउँदै यार डिस्टर्ब गर्छ, मरे जस्तो छ। ए मात्र छुचुन्द्रो रहेछ, डेम्की डेम हाने जेब्राभित्र सिसै रहेछ, सिसा पनि फुट्यो, कराको कराई गरेर मुलालाई हानेको कस्तो खाते बाँचेर गयो यार। यत्रो यार यत्रो ठनक्क परेको थियो मुसी, के गर्नु र पनि बाँचेर गयो, बाहिर लिएर गएको त। लु हेर अब यहाँनिर एक्स भएका भनेको चाहिँ भेरिएबल हुन्, अरू सबै के हुन् कन्सटेन्ट। सी जिरो भनेको कति हुने भयो, zero. D by dx 3x भने के हुन्थ्यो, 3 बाहिर आउँछ, एक्सको 1 हुन्थ्यो होइन। 3 मात्र भएको भए के हुन्थ्यो, जिरो। अब यसमा हो, अब यो सी वान त बाहिर आउँछ, एक्सको डेरिभेटिभ कति हुन्छ 1। अब हेर एक्स सी टू त बाहिर आउँछ, एक्स स्क्वायरको कति हुन्छ 2x होइन त। यो अनुसारै फर्मुला, यो अनुसार यो चाहिँ जान्नै पर्यो, यो आएन भने 11मा गएर हेरेर आऊ। सिएन अनि एक्सको एन कति हुन्छ एनएक्स एन माइनस वान। त मलाई प्रुफ भइसकेको नि यहाँ। ल यो कति आउँछ भन त, यो गऱ्यो भने n 1 plus x n minus one, यो कति आउँछ 0 प्लस 1, यो कति आउँछ C one plus C two, यहाँ टू लेखेँ अनि एक्सलाई यहाँ लेखेर मिलाएर लेखेको, प्लस ड ड ड ड एनसिएन एक्सको पावर एन कति हो माइनस वान। ल अब हामीले के प्रुफ गर्नुपर्ने छ हेर त, जिरो छ नि होइन, जिरो कतिखेर आउँछ? यो यसमा हेर त, एलएचएसमा कति हाल्यो भने जिरो आउँछ? यहाँ एक्सको ठाउँमा हाल न, put x equal to minus one हाल्यो भने कति हुन्छ? N one minus one plus minus minus भएर माइनस हुन्छ नि। N minus one is equal to C one plus two C two, x भनेको माइनस वान प्लस, यसरी नै कति थियो होला भन त? टु सी थ्री थियो होला नि त, होइन? सी यहाँ एक्स छ भने यहाँ कति हुन्थ्यो होला? एक्स स्क्वायर, एक दुईवटा लेख्नु पऱ्यो step, plus two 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 नै टू छ त मादर, यो त थ्री हो अरे, यो थ्री, अनि यहाँ कति हुन्छ? फोरमा पुग्यो त मादर, प्लस ड ड ड ड ड ड ड एनसिएन एक्सको पावर एन माइनस वान, होइन? ल, भित्र वान माइनस वान कति हुन्छ? जिरो। जिरो मल्टिप्लाई कति आउँछ? जिरो। यो प्रुफ भइगयो नि। यहाँ कति छ? सी वान प्लस, अनि यो माइनस प्लस त माइनस हो भाइ, two C two plus three C, x स्क्वायरको ठाउँमा कति हाल्थ्यो थुक्कमा चाहिँ? ल, एक्सको ठाउँमा कति छ? माइनस वानको स्क्वायर ड ड ड एनसिएन एक्स भनेको कति हाल्छ भने त? माइनस वानको power n minus one. Zero is equal to C one minus two C two, अनि यो माइनसको स्क्वायर त खाइदिइहाल्छ स्क्वायरले, होइन? माइनसको स्क्वायर खाइदिन्छ, स्क्वायरले माइनस खाइदिन्छ, कति हुन्छ? प्लस थ्री सी, है मादर चित कहाँ पुग्यो यहाँको? टु सी टू सी थ्री सरी भन्थेँ भने म, is equal ड ड ड एनसिएन एन माइनस वान, जिरो भयो त प्रुफ। खै माथि हेरौँ के छ, के के छ। C one minus two C two plus three C, C one minus two C two plus three C D ड ड ड, यही त छ नि, होइन? अरू यति त हो। एउटा के छुट्यो माथि? सिएन छुटिरहेको त, त्यसको कहाँ गयो? त्यस्तै यहीँ छ, यहीँ छ, सिएन यता रहेछ। ल, प्रुफ भयो, होइन? यो एउटा मेथड हो, खै छिटो सक्यो, होइन? अब अर्को मेथड हेर त यही क्वेसनलाई। र अर्को चाहिँ एलएचएसबाट प्रुफ गर्छु ल म यसको। यो एलएचएसबाट मात्र अझै मुसा गनाइरहेको छ रात, निकाल्नु पर्ने जिरो, होइन? लिएर एलएचएसबाट यहाँ के छ? सी वानको माथि केही छैन भने के हुन्छ? एन हुन्छ। ल, टु सी टू, यसको पनि के हुन्छ? एन हुन्छ, थपिदिएको मैले। सी थ्री, यहाँ एन हुन्छ, ड ड ड ड n minus one, n minus one माथि हो, यो एनसिएन होला यो। यसलाई यसरी लेख्न मिल्छ क्या, यहाँ हेर न, सी वान भनेको यस्तो हो क्या, सिएन कमा वान हो, बुझ्यौ? सी टू भनेको त्यो एन चाहिँ लुकेको छ क्या, तर सबैमा छ। अब कम्बिनेसनको फर्मुला भन्नु त के हुन्छ? सिएन कमा आर भने के हुन्थ्यो? N factorial by n minus r factorial, r factorial, same हालिदियो यसमा। अब यसमा हाल्दा त यो भनेको कति हो अरे? एन कमा वान, यो भनेको एन कमा टू, यो भनेको एन कमा थ्री, ड ड ड एन माइनस वानको पावर माइनस वान, यो भनेको सी एन कमा एन। ल, यो कति हुन्छ? N factorial by n minus one factorial, one factorial, यो n factorial by n minus two factorial, two factorial, यहाँ थ्री छँदैछ, एन फ्याक्टोरियल बाई, लास्ट बोको हुँदो रहेछ यार, छुचुन्द्रो त लास्ट गनाउँदो रहेछ, फर्क्यो भन्दा धेर बोको रहेछ नि हो खै। ल, यो के भन्छ? N factorial by n minus n factorial, n factorial. अब यो एन फ्याक्टोरियल भनेको कति हो? N n minus one factorial, मुनि मुजी नअट्ने भयो मादरचोद, टू, यो कति छ? N n minus one factorial, n minus two factorial, यहाँसम्म लेख किनकि काट्न सक्छौ नि त। टू भनेको कति हो? टू फ्याक्टोरियल लेखिराख, एन माइनस टू फ्याक्टोरियल, को को काट्यो? यो र यसको गाँड सिक्यो। प्लस तिमीहरूलाई है माथिल्लै सजिलो भइसक्यो होला, होइन? सरहरूले चाहिँ यो मेथडले पढाउँछ नि। अब एन फ्याक्टोरियल मुनि जिरो आउँछ, जिरो इन्टु यो एन फ्याक्टोरियल, यो र यो त काटिएको कति आउँछ? जिरो फ्याक्टोरियल भनेको वान, यो कति आइसक्यो? वान आइसक्यो। हेर, जिरो निकाल्नु छ है, निकाल्नु पर्ने चाहिँ अरू नलेख्ने यार, यो पनि गाँडमा कति आयो? N minus two n n minus one plus, अझै एक स्टेप लामो गर्नु पर्थ्यो, टु एन, ए मुनि पनि छ हौ, टु फ्याक्टोरियल। म चाहिँ साइको भएर यो स्टेप चाहिँ कहाँ गयो यहाँ? थक्क लौडे थुक्क, यो स्टेप खोइ यहाँ यस्तो चिक्ने थ्री, यो भनेको कति हुन्छ? N n minus one, n minus two, n minus three, n minus three factorial, three factorial. यस्तोमा त त्यो एन माइनस थ्री र एन माइनस थ्री काटियो, बुझ्यौ? त्यो गजुङ गजुङ भइगयो नि हो। यहाँ अब सच्याइदिन्छु ल। थ्री यहाँ कति छ?
N, n minus 1, n minus 2, अनि 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 फ्याक्टोरियल, 2 र 2 को सेकाइ भइहाल्यो। 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 हो ल, ड ड ड एन माइनस 1 को पावर एन माइनस 1 होइन। कहाँ पुग्यो? तिनवटामा के छ कमन? एन एन एन, सबैमा एन छ है। के भन्ने भयो? 1 minus n minus 1 plus अनि 3 र 3 सेकाइ भयो, कति बच्यो? N minus 2 by 2 factorial dot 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 minus 1 power n minus 1। ए दैव, कहाँ गएर अटाउँ अब म? यस्तै भने अठारै छाड्छु म। कहाँ पुगेँ म? यहाँ आइपुग्यो एन। यो हिसाब चाहिँ कहाँबाट सुरु भएको? कहाँबाट सुरु भएको? अब तिमीहरूले एउटा फर्मुला रट्नुपर्ने हुन्छ यहाँ। फर्मुला भन्दा पनि यो गर्न चाहिँ पुट गरेरै आउने चिज हो। ल थाहा छ। अब यो भित्रको जति छ नि यो भनेको जिरो हो क्या। कसरी भन्नु अब? यहाँ हाम्रो क्वेसन यो होइन, एक्ज्याक्ट क्वेसन यही हो नि, सुरु भएको क्या। अब अहिले क्वेसनमा के दिएको छ, यो क्वेसनमा गएर ट्राई गर तिमीहरू। कुन सजिलो लाग्यो भन्दा तिमीहरूलाई सुरुकै सजिलो लाग्यो नि होइन। सिएन एक्सएन छ होइन। अब यति गर, put x is equal to minus 1 n, n is equal to n minus 1 हाल। यो गर्दै गर्दै जाऊ, फेरि नै त्यो कम्बिनेसन जस्तै यो सी जिरो भनेको कति हो, सिएन कमा जिरो हो। अनि यसलाई फेरि एन फ्याक्टोरियल गर, एन माइनस जिरो गर, जिरो फ्याक्टोरियल गर, फेरि यसलाई पनि त्यही गर, कति हुन्छ यो एन फ्याक्टोरियल बाई यसरी नै गर्दै गर्दै जाऊ। म स्क्रिनसट लगाइदिन्छु, त्यसरी गर्दै जाऊ। कुरो आउने त्यही हो, एन इन्टु जिरो कति आउँछ, जिरो, प्रुफ हुन्छ। कुरो एउटै हो जसै पनि।